जीवन गवाही भन्न गइराखेको छु। सर्वप्रथम त म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि जति पनि हेर्ने दर्शकबिनहरू हुनुहुन्छ, अनि आदरणीय गुरुबा गुरुआमाहरू हुनुहुन्छ, अनि साथै विश्वासी जन सम्पूर्ण आदरणीय साना ठुला सबैमाथि म धन्यवाद टक्र्याउँदै जय मसीह भन्न चाहन्छु र साथै नमस्कार पनि भन्न चाहन्छु। मेरो जीवन अगाडि म चाहिँ यस्तै धामी झाँक्री काम गर्थेँ।
ए हजुर।
अनि यस्तै मेरो 18 वर्षको उमेरमा म भुइँफुट्टा झाँक्री बनेको थिएँ। अनि त्यस कारणले आज मैले धर्मशास्त्रहरूको बारेमा खोज्दै हिँड्दाखेरि त्यहाँ चाहिँ म मेरो जीवन गवाही भन्न जाँदा त्यहाँ चाहिँ म इन्द्रजाल महाजाल मैले अध्ययन गरेँ। अनि त्यसै गर्दै म त्यो अध्ययन गर्नको लागि म चाहिँ इन्डियाको त्यो उसमा बनारस कचौरी गल्लीमा पुग्न गएँ। त्यहाँ जाँदै गर्दाखेरि त्यहाँ चाहिँ एउटा गुरुवाले भेटाए कि म खास गरी त संस्कृत पढ्नको आवश्यक परेर गएको थिएँ। संस्कृत पढ्नभन्दा पनि मलाई चाहिँ त्यो इन्द्रजालतिर एउटा गुरुवाले मलाई चाहिँ गुरुबा होइन गुरुवाले त्यो इन्द्रजालहरू पढाउने गुरुवाले चाहिँ त्यहाँ ल तिमी चाहिँ एकदम पर्फेक्ट व्यक्ति रहेछ, तिमीले चाहिँ इन्द्रजाल पढ्यौ भने र तिमीले साईमुन्द्री पढ्यौ भने त्यो तिमीलाई चाहिँ एकदमै भविष्यलाई अगाडि लानलाई सजिलो पर्छ र तिमीले ठुलो ठुलो जादुगरहरू देखाउन सक्छौ, तन्त्र मन्त्रहरू गरेर चकित पार्न सक्छौ भनेर त्यस्तो प्रकारको आश्वासन देखाएको कारणले म चाहिँ त्यही धामी झाँक्रीकै समयमा मैले त्यो इन्द्रजाल पढ्न गएँ। अनि जाँदाखेरि मैले चाहिँ सबै एक डेढ वर्ष चाहिँ मैले इन्द्रजालको बारेमा अध्ययन गर्दै जाँदा अनि मैले केही कुराहरू त्यहाँ सिकेँ र केही साई मुन्द्री पनि केही शिक्षाहरू सिकेँ। सिकेर म चाहिँ अब नेपालमा गएर सबैभन्दा ठुलो जादुगर बन्छु भन्ने त्यस्तो जोसमा आएको थिएँ। अनि केही समय मैले जादुगरहरू देखाउँदै हिँडेँ तराई क्षेत्रमा। मलाई धेरै मान्छेले त्यो 22-23 वर्षको उमेरमा मलाई चिन्छन् र त्यस कारणले म हिँडेँ कि मैले चाहिँ त म अब सबैभन्दा जान्ने सुन्ने भएँ, मलाई अब केहीले पनि रोक्न सक्दैन, केही पनि गर्न सक्दैन, अब मैले जे पनि गर्न सक्छु, मान्छेलाई ढलाउन पनि सक्छु, जादुगर देखाउन सक्छु, अनि सम्पूर्ण कुरामा मैले ठुलो ठुलो यन्त्रहरू बनाउन सक्छु, अनि त्यस यन्त्रद्वारा मान्छेहरू सबैलाई चाहिँ काम गरिदिन सक्छु, मोहनी लाउन सक्छु भन्ने त्यस्तो आँटले हिँडिराखेको थिएँ। त्यहाँबाट धेरै काम गर्दै गर्दै त्यस्तै जादुगरहरू अनि तराई क्षेत्रबाट यता के अरे रूपन्देहीबाट लिएर यता यताबाट लिएर म काठमाडौँ छिरेँ। अनि काठमाडौँ छिरिसकेपछि म चाहिँ 57 सालमा काठमाडौँ छिरेको थिएँ। 57 सालमा काठमाडौँ आएँ। अनि त्यस बेलामा एकचोटि विदेश पनि जाने मेरो प्लान भइसकेको थियो, तर म विदेश नगएर जादुघरतिर लाग्दै हिँडेँ। र त्यहाँ चाहिँ मलाई चाहिँ एकदमै त्यो अलिकति जादुगरपट्टि धेरै आकर्षित भएको कारणले मैले एकदमै क्रिस्चियनहरूको सुसमाचार सुनाउँथेँ जादुगरहरूलाई, तर त्यो नसुनेर तिनीहरूलाई प्रतिवाद गरेर मैले जित्ने कोसिस गर्थेँ। अनि धेरै मान्छेहरूलाई मैले हप्काउँथेँ, थर्काउँथेँ धेरै क्रिस्चियनहरूलाई। अनि त्यसै गर्दै मेरो ब्याकग्राउन्डको जीवन त्यस प्रकारको थियो। तर एक दिन मलाई चाहिँ दार्जिलिङबाट कोही मैले आज पनि उहाँहरूको अलिकति चेहरा त कतै भेटेँ भने जवान भाइ बहिनीहरू थिए, एकजना बुढो मान्छे हुनुहुन्थ्यो, सायद उहाँ हुनुहुन्छ कि हुनुहुन्न, उहाँको अब त्यतिखेर म जादुगरी भएको कारणले उहाँलाई म ध्यानसित उहाँहरूको परिचय लिन सकिनँ। र आज त्यो ऊ पनि उहाँहरूको अनुहार र सबै कुराहरू मैले बिर्सिसकेको छु। तर परमेश्वरले चाहिँ चिन्नुभयो होला मलाई, आज उहाँहरूले क्षमा दिनुभएको होस्, जतिजनाले हेर्नुभएको छ क्षमा दिनुभएको होस्। र त्यहाँ चाहिँ किनभने अहिले क्षमा माग्नेमा पुगेँ, कसरी भन्दा मेरो पुरानो ब्याकग्राउन्ड जीवनको लथालिङ्ग थियो। म विभिन्न खाने पिने अनि उ गर्ने अनि कतैतिर ठेकदारी काम पनि गरे जस्तो गर्ने, यता जादुगर पनि गर्ने, त्यस्तो काम गर्दै हिँड्थेँ र धामी झाँक्री फुकफाक पनि गर्दै हिँड्ने गर्थेँ। अनि त्यस कारणले मैले मेरो ब्याकग्राउन्डको जुन जीवनलाई एकदमै ठुलो उच्च स्थानमा हिँडालेको छु। मभन्दा जान्ने र बुझ्ने कोही छैन, म त जे पनि गर्न सक्छु भनेर हिँड्थेँ। अनि एक दिन यस्तो भयो, एक ठाउँ ठ्याक्कै लाएर एक ठाउँ चाहिँ जादु के अरे त्यो यो तराई क्षेत्रको यो उसमा के भन्छ, यो मलाई झट्ट भन्न आएन, तराई क्षेत्रको यो तराई भन्नाले रूपन्देहीको यो उसमा यो हाडथोक के अरे हाडथोक नै के भन्छ त्यो बजारको अलिकति नाम मैले बिर्सेँ। अनि त्यो भैँसी लोटनतर्फ चाहिँ मैले त्यहाँ चाहिँ केही दिन बसेर एउटा मन्दिरमा उ गरेको थिएँ। त्यहाँनिर एउटा आमा हुनुहुन्थ्यो, बुढी आमा, उहाँले चाहिँ मलाई बस्न भनिरहनुहुन्थ्यो। अनि त्यस कारणले म त्यहाँ जादुगरहरू गर्दै हिँड्थेँ, तन्तर मन्तर गर्दै हिँड्थेँ। अनि त्यसो गर्दै जाँदाखेरि एक दिन अनि यस्तो भयो कि त्यहाँ एकजना मान्छे, मलाई त थाहा थिएन त्यो क्रिस्चियन रहेछ, त्यो उहाँ चाहिँ क्रिस्चियन हुनुहुन्न रहेछ। उहाँले मलाई यत्रो ठुलो ठुलो आँखाले हेर्नुहुन्थ्यो है। अनि यो मान्छे सबैले मलाई नमस्कार गर्छ, मेरो गोडा छुन्छ, मलाई चाहिँ सबै कुरामा तपाईँभन्दा यहाँ जान्ने सुन्ने त कोही पनि छैन, तपाईँ त के अरे भगवानै हो, भगवान्ले जस्तो काम गर्नुहुन्छ तपाईँले। अनि सबै चकित पार्नुहुन्छ, जादुगर देखाउनुहुन्छ। मैले एउटा चाहिँ तासले 52वटा पत्ती देखाउँथे, एउटा मात्रै हातमा तास भयो भने 52 पत्ती एकैसाथ देखाउने त्यस्तो जादुगरहरू देखाउँथे। अनि त्यसो गर्दै मलाई चाहिँ धेरै त्यो सबैले मान्थे, त्यो व्यक्तिले मान्ने थिएन। अनि एक दिन यस्तो भयो कि यो मान्छेलाई म अब भेट्छु, यसले मलाई साह्रै रिस उठायो, म यसलाई अब भेदेर चाहिँ ठिक पार्छु भनेर मैले आँटेँ। आँट्दाखेरि अनि मैले पहिला भेदेँ, भेट्दाखेरि अरू त्यस 3 दिन पछाडि फेरि हेर्दा पनि त्यो मान्छे जस्ताको तस्तै छ। अरूलाई भेट्दाखेरि खुट्टा सुन्निने, पेट सुन्निने, अनि आँखा के अरे ऊहरू आँखा चाहिँ झुन्निने, त्यस्तो खालको भेद चाहिँ मैले भेट्थेँ। अनि त्यो भेद्दाखेरि त्यो मान्छेलाई 3 चोटि भेट्दा पनि अनि त्यो लाएन। अब यो मान्छे चाहिँ के रहेछ त यसमा, यसले त यसलाई एकचोटि सोध्छु भनेर त्यो मान्छेलाई सोधेको हो। सोधेँ, के सोधेँ भने मलाई झुक्न आउँछ भन्दाखेरि त उसले नै मलाई झुकाउने उसँग शक्ति रहेछ। अनि त्यसपछि म एक दिन झुकेर, भाइ तपाईँलाई म एक चिज सोध्छु, तपाईँ नरिसाउनुहोस् ल भने। अनि बोलेन। हेर्नुहोस्, तपाईँले चाहिँ कुन देवता मान्नुहुन्छ, कुन देवतालाई चाहिँ तपाईँ पुज्नुहुन्छ, तपाईँले पुज्ने देवतालाई चाहिँ म पनि पुज्छु भने। अनि त्यसले सुनिराखेको रहेछ, यो जादुगर हो, अनि सबै कुरा त्यसले जानिराखेको छ, मेरो बायाँ तायाँ दायाँ बायाँ हेर्दै हिँड्दो रहेछ। अनि त्यस कारणले उसले भन्यो कि म कुनै देवता सेवता मैले केही थाहा छैन, मैले जान्दिनँ, म यीशु हुँ भनौँ। अनि मलाई यो यीशु भन्ने देवता चाहिँ कति ठुलो रहेछ, यत्रो यत्रो चाहिँ देवता, 33 कोटी देवी देवताहरू खेलाउने मान्छे म धेरै चाहिँ ठुलो ठुलो उ गर्ने मान्छे म, जादुगरहरू देखाउने मान्छे म, यो कति ठुलो रहेछ त यो देवता, म पनि एकचोटि गएर हेर्छु भनेर अनि एउटा सानो नानीलाई सोधेँ, ए नानी यीशु कहाँ छ भनेको, यीशु त कहाँ हुनु नि, यीशुलाई त हामीले थाहा छैन भने। अनि अर्को चाहिँ बहिनी चाहिँ एउटा त्यसै त्यो सानो नानीको साथमा एउटा अलि 14-15 वर्ष 16 वर्ष जतिको बहिनी थियो। त्यो बहिनीले चाहिँ नानीले फेरि के भन्यो भने, ए यीशु त हाम्रो अङ्कल र आन्टीले पनि यीशु चिन्नुहुन्छ, यीशु कहाँ जानुहुन्छ भनेर भने। अनि यीशु कहाँ हो त भनेर सोध्दै गर्दा त यीशु त यहाँ त होइन, हामीले त काठमाडौँमा यीशु चर्च जान्छौँ भने बल्ल। अनि कहाँ छ त त्यो काठमाडौँको चर्च? अनि म तराईबाट चाहिँ म आएँ, काठमाडौँ आएर अनि चर्च खोज्न थालेँ। चर्च खोज्दै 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 हिँडेको थिएँ। एक दिन मैले त्यो चर्च भेटाएँ। अनि चर्च भेटाएर अनि मलाई यस्तो मन लाग्यो, छिटोभन्दा छिटो विश्वास गर्ने मन, के अरे त्यो यीशुको परिचय लिन मलाई एउटा पास्टर अथवा अहिले पो पास्टर भन्छ, अहिले उतिखेर त त्यो ऊ भन्थे म जादु देखाउने दाईहरू कहाँ छ, त्यो एकदमै ठुलो मभन्दा ठुलो जादु देखाउने दाजुहरू कहाँ छ भनेर सोध्थेँ। अनि त्यो सोध्दै गर्दाखेरि मलाई चाहिँ उहाँले भन्नुभयो, हामी जादु देखाउने होइन, हामी चाहिँ यीशुको चाहिँ हामी दास हो, यीशुका छोराछोरा। त्यतिखेर त मलाई दासै भन्नुभएको थियो, यीशुको दास हो हामी त, यीशु मान्छौँ हामी त, तिम्रो हामीले चाहिँ त्यस्ता देवता मान्दैनौँ, हामी चाहिँ यीशु मान्छौँ भनेर अनि उहाँ भन्नुभयो। अनि त्यसो भएदेखि अब यीशु मान्नलाई के गर्नुपर्छ त भन्दा, यीशु मान्नलाई के गर्नुपर्छ भन्दा उहाँले भन्नुभयो, शनिबार शनिबार चर्च आइरहनुपर्छ सधैँ। अनि चर्च आएपछि अनि हामीले तपाईँलाई जे कुरा सिकाउँछौँ त्यसपछि तपाईँले यो सुन्नुपर्छ भन्नुभयो। अनि अर्को शनिबार पनि म त्यो सबैभन्दा ठुलो देवतालाई यीशुलाई चाहिँ म चिन्छु, त्यसको बारेमा बुझ्छु भनेर दुई तिनवटा शनिबार म आएँ। आउँदाखेरि उहाँले धेरै कुरा सिकाउँदै जाँदा मलाई त्यतिखेरको केही पनि याद छैन, त्यतिखेर भन्दै जानुभयो केही पनि याद छैन। एउटा याद के छ भने बाटो, सत्य र जीवन यीशु हुनुहुन्छ, यीशु बाहेक कोही पनि स्वर्ग जान पाउँदैन भनेर चाहिँ त्यहाँ भन्नुभयो। भन्दाखेरि स्वर्ग त कहाँ ईश्वरले मात्रै पो लान्छ भन्ने मैले अलिकति तर्क गरेँ उहाँहरूसँग। अनि गर्दाखेरि होइन, तपाईँ बुझ्दै जानुहुन्छ, अहिले यति छिटो बुझ्नुहुन्न भन्नुभयो। अनि म चाहिँ त्यहाँ चर्चमा निस्केपछि फेरि पनि पास्टरलाई सोध्ने गर्थेँ, मलाई तपाईँले बाइबल दिनुहोस्, म बाइबल पढ्छु भने। अनि एउटा नानीले चाहिँ दियो है त्यो बाइबल। पास्टरले बाइबल दिनु भएन, नानीले चाहिँ लो बाजे यो बाइबल तपाईँलाई म दिन्छु अनि भनेर एउटा पुरानो पुरानो बाइबल थियो, अनि लगेर पढ्छु पढ्छु केही पनि बुझ्दिनँ। अनि एकतिर इन्द्रजाल राखेर पढ्छु, एकतिर बाइबल राखेर पढ्छु।
अनि केही पनि बुझ्दिनँ, केही बुझ्दिनँ, यसै सर ऊ लेखे जस्तो छ, कहानी लेखे जस्तो। अनि यो कसरी बुझ्ने त भन्दै जाँदाखेरि अनि यसमा चाहिँ कसरी यो के अरे यो देवतालाई मैले स्पष्ट रूपले चिन्ने त भन्दाखेरि मैले एकजना भाइले भने यसरी होइन, तपाईँले गुरुबाले चाहिँ प्रार्थना गर्न सिकाउनुहुन्छ, त्यो सिकाउनु भएको प्रार्थना चाहिँ तपाईँले प्रार्थना गर्नुपर्छ। अनि प्रार्थना गरेपछि मात्रै बल्ल तपाईँलाई चाहिँ यीशुले सबै कुरा सिकाउनुहुन्छ। अनि पास्टरले भनेको कुरा तपाईँले मान्नुपर्छ, नमान्ने हो भने त हुँदैन भनेर भनेको कारण। अनि मैले ठ्याक्क अब पास्टर तिनवटा उसमा गएको कारण तिनवटा शनिबार पुगिसकेपछि पास्टरले मलाई के भन्नुभयो भने, हेर्नुहोस् तपाईँले तपाईँको अब ग्रहण गर्न पर्छ र अनि बल्ल सिकिन्छ भन्नुभयो। अनि ग्रहण गर्न बुझेको छैन, कसरी ग्रहण गर्ने भने होइन, मैले त्यस दिन त्यस एकै घन्टामा निर्णय गरेँ, ग्रहण भनेको के हो गुरु, के अरे पास्टरजी ग्रहण भनेको के हो भन्दा प्रभु यीशुलाई मुक्तिदाता भनी स्वीकार गर्नु चाहिँ ग्रहण गर्नु हो भनेर मलाई त्यसरी भन्नुभयो। अनि भनिसकेपछि ल म अहिले नै ग्रहण गर्छु भनेर मैले ग्रहण गरेँ। ग्रहण गरिसकेपछि म त केही समय पछाडि अनि त्यहाँनिर कि म चर्च आउने मन भयो। अनि मन गर्दा गर्दै म त्यसरी हिँडिराखेको थिएँ। एक दिन म चाहिँ सेसे मण्डली चर्चमा यो बस पार्कको दिपज्योति स्कुलको अगाडि रहेछ, पहिला त मलाई त्यतिकै थिएन। अनि त्यहाँ चाहिँ म पुगेँ। त्यहाँ पुगेपछि पनि फेरि मैले दोबारा चाहिँ ग्रहण गरेँ। त्यो दोबारा ग्रहण गर्दाखेरि म धेरै अनि बिरामी पनि भएँ। बिरामी भएर मलाई चाहिँ पछि एक हप्तासम्म म बिरामी भएँ। त्यसपछि मलाई चाहिँ फेरि पास्टरले भन्नुभयो, पास्टरले के भन्नुभयो भने, हेर्नुहोस् अब तपाईँले तपाईँको झेली झ्याम्टा सबै निकालेर फाल्नुपर्छ, नै भने तपाईँलाई बेला बेलामा बिरामी हुन्छ भनेर मलाई भन्नुभयो। त्यस कारणले मैले चाहिँ त्यो सबै झेली झ्याम्टा सबै फालेँ। सबै फालेर अनि त्यो इन्द्रजाल अनि साईमन्दिर पुस्तक सबै चाहिँ त्यो चाहिँ मैले आगोमा जलाइदिएँ। अनि उहाँले त्यही भन्नुभयो। अनि त्यही भएर जलाइसकेपछि अनि मलाई फेरि त्यो बिरामी हुन छोड्यो, निको भयो। निको भएपछि अनि म फेरि दुईतिरै गर्थेँ, कहिलेकाहीँ झारफुक पनि गर्ने, तन्त्र मन्त्र पनि गर्ने, चर्च आउने, त्यसो गरिरहन्थेँ। अनि होइन तपाईँले चाहिँ च्यात्तै छोड्नुपर्छ भन्नुभयो एकजना दिदीले, एकजना बहिनीले, तपाईँले छोड्नुपर्छ अनि त्यसपछि तपाईँले बप्तिस्मा ल्याउनुपर्छ, बप्तिस्मा लिएपछि मात्र तपाईँलाई चाहिँ सबै कुरा अनि यीशुले सिकाउनुहुन्छ भनेर, यीशु परमेश्वर भन्ने थिएनन्, यीशुले सिकाउनुहुन्छ भनेर त्यसपछि म लगातै बप्तिस्मा लिएँ। बप्तिस्मा लिइसकेपछि अनि अगाडि बढ्दै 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 हामी गइयो र त्यसपछि मेरो ब्याकग्राउन्डको यो ऊ चाहिँ गवाही यही हो। र म अहिले यो समयसम्म अहिले अब 60 वर्ष पुगेको छु। मेरो जन्म चाहिँ 2020को जन्म हो। त्यस कारणले आज यो गवाही दिनलाई म तपाईँको अगाडि आउन सफल भएको छु। अनि बाँकी गवाहीहरू थुप्रो छ। अनि हजुर भन्नुहोस्।
एउटा प्रश्न पास्टर बा, यो तपाईँको गवाही सुन्नुहुने यस्तै जादुगर काम गर्नुहुने धेरै धामी झाँक्रीहरूलाई चाहिँ के सुसमाचार सुनाउन चाहनुहुन्छ? केही सानो थोरै केही भन्नुहोस्।
हजुर, म के उहाँहरूलाई सुझाव दिन्छु भने सुसमाचारतर्फको सुझाव दिन्छु भने यदि कोही जादुगर हुनुहुन्छ भने तपाईहरुले पनि छिट्टो गरेर विश्वास गर्नुहोस्। के रहेछ भन्नुहुन्छ भने प्रकाश 21:7 पदमा जादुगर गरिहरू र अनि त्यहाँनिर तन्त्र मन्त्र गर्नेहरू, के अरे झुटो बोल्नेहरू सबै चाहिँ दन्कनी कुण्डको आगोमा फालिने छन् भनेर त्यहाँ वचनले भनेको छ। अनि त्यो वचन अनुसार पनि आज हामी परिवर्तन हुनुपर्छ। म त्यहाँनिर के भन्न जान्छु भने त्यो बाइबलमा चाहिँ तन्त्र मन्त्र गर्नेहरू सृष्टिकर्ता परमेश्वरको त्यहाँ रूप देखाइएको छ र सृष्टिकर्ताले चाहिँ जुन आज्ञा गर्नुभएको छ त्यो आज्ञा अनुसार हामी जिउन पर्ने रहेछ। हामी मानिस जातिहरू उहाँले नै गर्नुभएको, उहाँले यो जादुगरीहरू तन्त्र मन्त्रहरू गर्न सिकाउनु भएको रहेछ। अहिले धेरै कुराहरू थाहा भयो र म थाहा पाएँ। अनि हामी चाहिँ हरेक कुरामा बोल्दा हिँड्दा पनि संसारको कुरामा हिँड्दाखेरि हामी धेरै पाप गर्दो रहेछौँ। अनि त्यो पाप चाहिँ हाम्रो कुनै रीतिले माफ क्षमा हुने रहेनछ। अनि त्यस गर्दाखेरि आज छिटो जीवन प्राप्त गर्नलाई र मानिसको अस्तित्व कायम गर्नलाई आज एकदमै प्रभु येशूलाई विश्वास गर्न जरुरी रहेछ र हामीलाई अनन्त जीवन र स्वर्गको राज्य हामीलाई उहाँले नै दिनुहुने रहेछ। उहाँले नै सम्पूर्ण हाम्रो जीवनलाई स्वर्गको राज्यमा पुर्याउनु हुने रहेछ। अनि यस कारणबाट म जति पनि जादुगरी अनि तन्त्र मन्त्र गर्नेहरू, धामी झाँक्रीहरू, जति पनि यो गायत्री मन्त्र पढ्नेहरू अनि विभिन्न मन्त्र पढेर तिनीहरूले चाहिँ जीवन हासिल गर्छु भनेर आस्था राख्नेहरूले छिटोभन्दा छिटो सबै धर्मशास्त्रले खोजेको उद्धारकर्ता र मुक्तिदाता जति पनि हामी चाहिँ स्वर्गको राज्यको खोजी गर्ने व्यक्तिहरू छौँ अनि येशू ख्रीष्टलाई चाहिँ विश्वास गर्नेहरू अनि साँच्चै नै हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ उहाँ नै मुक्तिदाता र उद्धारकर्ता हुनुहुँदो रहेछ भनेर हामीले पाउँछौँ। हामीले हरेक धर्मशास्त्रबाट आज बताइराखिएको हामीले कति हामीले त्यो उसमा हेरिराखेका छौँ युट्युबहरूमा। अनि धेरै मानिसहरू परिवर्तन भएर अनि स्वर्गको राज्य प्राप्त गर्नुभएको छ। त्यसो गर्दा म पनि स्वर्गको राज्य प्राप्त गर्न सफल भएको छु अनि म सदा सर्वदा परमेश्वरकै रहनेछु भन्ने म आशा राखेर हिँडेको छु। तपाईँहरू पनि अब छिटोभन्दा छिटो प्रभुतिर फर्कनुहोस्। अब समय छैन धेरै, अब चारैतिरबाट अन्त्यको समयलाई अनि सङ्केत गरिराखेको छ। हरेक कुराबाट हरेक महामारी विभिन्न किसिमका अनि जुन बाइबलले मात्र पुष्टि गरेको छ सबै कुराको अन्त्यको र सुरुको र अन्त्यको, अनि त्यो कुरालाई सबैले खोजेर अनि प्रभु येशूलाई विश्वास गर्नुहोस्। हेर्नुहोस्, अब जादुगरीहरू, अब चाहिँ तन्त्र मन्त्र गर्नेहरू कोही पनि त्यहाँ ले उद्धार मुक्ति पाउने छैनन्। अरू आस्थामा रहनेहरूलाई मैले जाने अनुसार एकदमै सबैले उहाँ नै मुक्तिदाता हुनुहुन्छ भनी ग्रहण गरेपछि उहाँले हाम्रो निम्ति बलिदान भएर हाम्रो पाप क्षमा गर्नुभएको छ। हामीले बाइबल पढेर बुझेर मैले त्यसपछि म विश्वासमा फर्केको छु। मेरो जीवन गवाही यही हो। अरू सुन्ने सबै दर्शकवृन्दहरू अनि श्रोताहरू अनि विश्वासीजनहरू, आदरणीय अनि गुरुजनहरू, जति पनि पास्टरजीहरू हुनुहुन्छ अनि एल्डर डिकन सबैलाई म जय मसीह नमस्कार टक्र्याउँछु।
जय मसीह, जय मसीह पास्टर जय मसीह।
जय मसीह।